लिक्विडिटी र smart money concept, order block, fair value gap, लिक्विडिटीको आधारमा डाउन ट्रेन्डमै 3200बाट मार्केट घट्दै गर्दाखेरि 300% भन्दा माथिको रिटर्न दिएको छ। त्यो स्ट्राटेजी सिक्छौँ है त। कुनै एउटा स्टकमा हेरौँ, PMHPL। कुन एरियाबाट गरौँ त भन्दाखेरि 3200को मार्केटबाट सुरु गरौँ है त। नेप्से 3200 हुँदाको एरियाबाट सुरु गरौँ। एकदम पावरफुल, अहिलेसम्मको सबैभन्दा पावरफुल स्ट्राटेजी हो है। नबुझेको म्यासेज गर्नु है त। PMHPL volume काम छैन हामीलाई अहिले, भोल्युम हटाइदिउँ। म यहाँबाट सुरु गरेँ है त मैले। Last selling candle before impulsive हो, यो के हो त? अर्डर ब्लक हो है। एसएमसीकै आधारमा डाउन ट्रेन्डमै हामीले 300% भन्दा बढी रिटर्न दिएको स्ट्राटेजी सिक्न जाँदैछौँ। एकदम पावरफुल स्ट्राटेजी हो। यो एरियामा last selling candle before impulsive up unmitigated छ भने त्यो एरियाबाट मार्केट फर्किन सक्ने चान्सेस हुन्छ। अर्डर ब्लक होस्, फेयर भ्यालु ग्याप होस् अथवा अर्डर फ्लो होस्, कुन कन्डिसनमा बढी पावरफुल हुन्छ त भन्दा अनमिटिगेटेड कन्डिसनमा बढी पावरफुल हुन्छ है। यो लास्ट सेलिङ क्यान्डल, यो डोजी टाइपको candle, last selling candle before impulsive up unmitigated छ। यो एरियामा कुनै पनि क्यान्डलले मिटिगेटेड गरेको छैन। अब यो एरियामा हेरौँ, यो एरियामा मार्केट आउँदै गर्दा यो एरियाको लिक्विडिटी लिन्छ भने चाहिँ यो एरियाबाट मार्केट पोजिटिभ हुन्छ है। यो एरियामा के गरेको छ त भन्दाखेरि last selling candle zoom गरेर देखाइदिन्छु है, एकदम ध्यान दिनु होला। अहिलेसम्मको सबैभन्दा पावरफुल यही नै हो। लास्ट सेलिङ क्यान्डल, यो डोजी टाइपको क्यान्डल लास्ट सेलिङ क्यान्डल हो बिफोर इम्पल्सिभ अप, यो अर्डर ब्लक हो है। प्रिभियस क्यान्डलको लिक्विडिटी लिएको हुनुभयो, प्रिभियस क्यान्डलको लिक्विडिटी पनि ल्याएको छ, लास्ट सेलिङ क्यान्डल पनि हो बिफोर इम्पल्सिभ अप है, बुलिस अर्डर ब्लक। अब यो एरियामा मार्केट आउँदै गर्दाखेरि यो एरियाको लिक्विडिटी लिन्छ भने त्यो एरियामा हामी इन्ट्रीको लागि हेर्छौँ है। यो एरियामा last selling candle before impulsive up, यो एरियामा आयो, के गर्यो त? यो एरियामा लिक्विडिटी लिदियो। यो एरियामा के गर्यो? लिक्विडिटी लिदियो। यही क्यान्डलको लो कति हो त भन्दा यही क्यान्डलको लो मार्क गरौँ। यो क्यान्डलको लो यो हो। यो एरियाभन्दा तल गयो भने चाहिँ हामीले यसलाई सेल साइड लिक्विडिटी लिएको हो भन्छौँ है। यो एरियाभन्दा तल गयो के भन्छौँ त्यसलाई हामीले सेल साइड लिक्विडिटी लिएको हो भन्छौँ। एसएसएल पनि लेख्न सक्नुहुन्छ, डलर पनि लेख्न सक्नुहुन्छ है। डलर लेख्ने चलन पनि छ, हजुरहरूले एसएसएल लेख्दा पनि केही फरक पर्दैन। यो एरियामा के गर्यो त? सेल साइड लिक्विडिटी लिदियो। लिक्विडिटी लिँदाखेरि लो भोल्युम हुनुपर्छ है। लिक्विडिटी लिँदाखेरि लो भोल्युम छ भने चाहिँ लिक्विडिटी लिनु गएको हो, हाई भोल्युममा गइरहेछ भने चाहिँ त्यो करेक्सन हो है। यो एरियामा के छ? लो भोल्युम छ। यो एरियामा के गर्यो त? इन्स्टिट्युसनल टाइपको क्यान्डल, ह्यामर क्यान्डल, दोस्रो क्यान्डल पोजिटिभ भइसकेपछि यो एरियामा हामी इन्ट्रीको लागि हेर्छौँ। यो एरियामा हामी इन्ट्रीको लागि हेर्छौँ। दोस्रो क्यान्डलमा हाम्रो स्टप लस चाहिँ यही क्यान्डलको लो बिलो गयो भने चाहिँ हाम्रो स्टप लस हुन्छ। टार्गेट कहाँसम्म हुन्छ त भन्दाखेरि स्टप लस चाहिँ यो हुन्छ, इन्ट्री चाहिँ यहाँ हुन्छ है। यो कालोवाला लाइननिर इन्ट्री हुन्छ। स्टप लस चाहिँ हाम्रो कति हुन्छ त भन्दाखेरि स्टप लस चाहिँ हाम्रो 180 बिलो गयो भने चाहिँ बेचिदिन्छु।
180 बिलो गयो भने बेचिदिन्छु। टार्गेट कति हुन्छ त भन्दाखेरि सप्लाई जोनहरू आइडेन्टिफाई गरेर बस्छौँ है। एउटा सप्लाई जोन कुन हो त? यो एरिया हो। सप्लाई जोन ब्रेक गर्दाखेरि बुलिस मारुबुजु क्यान्डल बनाएको छ र सस्टेन गर्न सकेको छैन भने यो एरियामा हामी एक्जिटको लागि हेर्छौँ है। यो एरियामा हामी स्विङ ट्रेडको लागि बाई गरेका छौँ भने यहाँ बाई गरेको छौँ, यो एरियामा एक्जिटको लागि हेर्छौँ। यो एरियामा हामीलाई कति पर्सेन्ट गेन दियो? यहाँ बाई गरेको थियौँ, यहाँ सेल गऱ्यौँ, हामीलाई 35%को गेन दियो है। जोड्नु होला है त कति पर्सेन्ट गेन दिएको छ लास्टमा। 35%को गेन दियो यो एरियामा। 3200बाट मार्केट घटिरहेछ है, नेप्से घटिरहेछ, तर यो स्ट्राटेजीले हामीलाई प्रोफिटमा लग्छ। अब हामीले हेरौँ, यो एरियामा 35% गेन दिइसक्यो, यो एरियामा हामी एक्जिट गऱ्यौँ। अब हामीले कहाँ बाई गर्ने त भन्दाखेरि फेरि order block, last selling candle before impulsive up, market हत्तै बढ्नुभन्दा पहिलाको अपोजिट कलर, कलरले खासै म्याटर गर्दैन, तर last selling candle before impulsive up previous क्यान्डलको लिक्विडिटीले चाहिँ लिएको हुनु पऱ्यो है। प्रायः जसो order block, bullish order block रातो क्यान्डल हुन्छ, बेरिस अर्डर ब्लक हरियो क्यान्डल हुन्छ, बेरिस अर्डर ब्लक सप्लाई जोनमा हुन्छ, बुलिस अर्डर ब्लक डिमान्ड जोनमा हुन्छ है। यो रातो क्यान्डल अर्डर ब्लक हो, last selling candle before impulsive up र प्रिभियस क्यान्डलको लिक्विडिटी पनि ल्याएको छ, अनमिटिगेटेड छ भने पावरफुल हुन्छ। यो अर्डर ब्लकलाई कुनै पनि क्यान्डलले मिटिगेटेड गरेको छैन है। यो एरियामा के गर्यो त भन्दाखेरि यो एरियामा यसलाई यहाँ स्विप गर्थ्यो, यो एरियामा के गर्यो त लिक्विडिटी लिदियो, यो एरियामा के गर्यो त यहाँनिर लिक्विडिटी लिदियो। यो एरियामा लिक्विडिटी लिइसकेपछि हामी कहाँनिर इन्ट्री गर्ने त भन्दाखेरि यही ह्यामर टाइपको इन्डिसिजन टाइपको क्यान्डल बनाएको छ, दोस्रो क्यान्डलमा यो एरियामा हामी इन्ट्रीको लागि हेर्छौँ। हाम्रो टार्गेट कहाँसम्म हुन्छ त भन्दाखेरि मिनिमम यो एरियासम्म टार्गेट हुन्छ। यो एरियाभन्दा माथि गइसकेपछि हामीले इन्ड्युसमेन्टको आधारमा अथवा हाम्रो स्ट्राटेजी सुपर 10 अथवा आरएसआई स्मुथ एमए कुनै पनि एउटा स्ट्राटेजीले सेल दिन्छ 1 आवरमा भने त्यो एरियामा एक्जिटको लागि हेर्छौँ। यो एरियाभन्दा माथि गयो, यो एरियाभन्दा माथि गयो, क्लोजिङ क्यान्डलले ब्रेक गर्न सकेन, यो एरियामा हामी डाइरेक्ट एक्जिटको लागि हेर्छौँ है। यो एरियामा छुट्या छ भने फेरि बाई गर्ने मौका पनि दिएको छ, फेरि पनि बाई गर्ने मौका दिएको छ है। अब यो एरियामा हामीलाई कति पर्सेन्ट रिटर्न दियो त? यहाँ बाई गऱ्यौँ, यहाँ सेल गऱ्यौँ, हामीलाई कति पर्सेन्ट दियो त? 57%को रिटर्न दियो। यो एरियामा कति पर्सेन्टको रिटर्न दियो त भन्दा 57%को रिटर्न दियो। हाम्रो स्टप लस हिट भएको छैन, 58%को रिटर्न दियो है। 58%को यहाँ रिटर्न दियो, यहाँनिर 58%को रिटर्न दियो। हाम्रो स्टप लस कहाँ हुन्थ्यो त भन्दा यही एरिया नजिकैको सपोर्ट बिलो गयो भने चाहिँ स्टप लस हुन्थ्यो, स्टप लस हिट भएको छैन, 58%को रिटर्न दियो। त्यसपछि हामी एक्जिट गर्छौँ। अब बाईको लागि कहाँ हेर्छौँ त भन्दाखेरि हाम्रो अर्डर ब्लक कहाँ छ त भन्दाखेरि अर्डर ब्लकहरू हेर्नु पर्यो। एउटा अर्डर ब्लक यहाँ छ, अर्को अर्डर ब्लक कहाँ छ, यो पनि छ। यो डिमान्ड जोन छ है, मिटिगेटेड अर्डर ब्लक हो, तर यसले डिमान्ड जोनको रूपमा काम गर्छ। यो एरियाभन्दा तल गयो, यो एरियाभन्दा तल गयो तर लो भोल्युममै गइरहेछ। यो एरियाभन्दा तल गयो तर लो भोल्युममै गइरहेछ। यो एरियामा के गर्यो त क्विक फर्किसकेपछि यो क्यान्डलमा हामी इन्ट्रीको लागि हेर्छौँ है। यो एरियामा लिक्विडिटी लिएको भन्ने कुरा थाहा भयो हामीलाई, अर्डर ब्लकभन्दा तल गयो, डिमान्ड जोनभन्दा तल गयो, तर के गर्यो त क्विक फर्किएको छ। फर्किसकेपछि हामी इन्ट्रीको लागि हेर्छौँ। हाम्रो टार्गेट कहाँ हुन्छ त भन्दाखेरि यो एरियामा हजुरहरूले आरएसआई स्मुथ एमए पनि लगाउन सक्नुहुन्छ बाईको लागि, सुपर 10 10/2 को सेटिङ ले बाई दिइसकेपछि बाई गर्न पनि सक्नुहुन्छ। यो एरियामा बुलिस क्यान्डल बनिसकेपछि लिक्विडिटी लिन गएको रहेछ भन्ने कुरा थाहा भयो हामीलाई। यो एरियामा हामी यहाँनिर इन्ट्री हुन्छ हाम्रो, यहाँनिर चाहिँ हाम्रो इन्ट्री हुन्छ। हाम्रो स्टप लस कहाँ हुन्छ त भन्दाखेरि यहाँनिर हुन्छ है, हाम्रो स्टप लस यहाँ हुन्छ। 151 बिलो क्लोज भयो भने चाहिँ स्टप लस हुन्छ। अब हाम्रो टार्गेट कहाँसम्म हुन्छ त भन्दाखेरि सप्लाई जोन, जबसम्म हाम्रो टार्गेट मिट हुँदैन तबसम्म हामी एक्जिटको लागि हेर्दैनौँ। हाम्रो टार्गेट कहाँसम्म हुन्छ त भन्दाखेरि एउटा सप्लाई जोन, यो सप्लाई जोनभन्दा माथि गयो तर क्लोजिङ क्यान्डलले ब्रेक गर्न सकेन, यही एरियाबाट रिजेक्सन खाएको छ। अर्को सप्लाई, हाम्रो सप्लाई जोन एउटा यो सप्लाई जोनभन्दा माथि गयो, यो एरियामा क्लोजिङ क्यान्डलले ब्रेक गर्न सकेन, सस्टेन पनि हुन सकेन। र अर्को सप्लाई जोन चाहिँ यो सप्लाई जोनबाट रिजेक्सन खाएको छ है। यो एरियामा के गर्यो त बाई साइड लिक्विडिटी लिएको भन्छौँ है हामीले, बिएसएल बाई साइड लिक्विडिटी लिएकोलाई सर्टकटमा लेख्ने चलन छ। यो एरियामा कति पर्सेन्ट रिटर्न दियो? यो एरियामा हामीलाई 74%को रिटर्न दियो, 74%को रिटर्न दियो है। एकदम ध्यान दिनु होला, सबैभन्दा पावरफुल हो। यही स्ट्राटेजीमा मास्टर गर्नुभयो भने चाहिँ अरू केही पनि चाहिँदैन। अब हामीले हेर्नु पऱ्यो कुन एरिया हेर्नु पऱ्यो त भन्दाखेरि हामीसँग यो अर्डर फ्लो मिटिगेटेड छ, यो अर्डर फ्लो पनि मिटिगेटेड छ, तर अर्डर ब्लक के छ त भन्दाखेरि अनमिटिगेटेड छ। अर्डर ब्लकसँगै फेयर भ्यालु ग्याप छ भने त्यो एरियामा हामी मार्केट आउँदै गर्दा इन्ट्रीको लागि हेर्छौँ है।
अर्डर ब्लक कहाँ छ त? Last selling candle before impulsive up, order block यहाँ छ र अर्डर ब्लकसँगै फेयर भ्यालु ग्याप छ भने त्यो फेयर भ्यालु ग्यापमा आउँछ अथवा अर्डर ब्लकमै आउँछ भने त्यो एरियामा हामी इन्ट्रीको लागि हेर्छौँ। यो एरियामा के गर्यो त? अर्डर ब्लकमै आइदियो। अर्डर ब्लकमा आयो, यो एरियामा हामी इन्ट्रीको लागि हेर्छौँ। हाम्रो मिनिमम टार्गेट कहाँसम्म हुन्छ त भन्दाखेरि एउटा टार्गेट त यही हो हाम्रो, योभन्दा यो एउटा टार्गेट यो एरियाभन्दा माथि नै गयो, यो एरियामा हामी माथि नै गइसकेपछि यो एरियामा बेच्दैनौँ। अर्को टार्गेट यो एरियामा बेच्यौँ भने केही करेक्सन भएको छ, फेरि माथि गएको छ है। अर्को इन्डुसमेन्ट लिइसकेपछिको पुल ब्याकमा निस्किन सक्छौँ। अर्को यो एरियाभन्दा माथिको सप्लाई जोनहरू हेर्छौँ है हामीले, अथवा हामीसँग यो एरियामा फेयर भ्यालु ग्याप छ, फेयर भ्यालु ग्यापसम्म हामीले टार्गेट राख्न सक्छौँ। कुन एरिया त भन्दा यो एरिया हाम्रो फेयर भ्यालु ग्याप भएको एरिया, हामीले टार्गेट राख्न सक्छौँ। यो एरियामा गएर रिजेक्सन खान्छ भने त्यो एरियामा हामी निस्किन्छौँ है। यो एरिया के हो त? फेयर भ्यालु ग्यापभन्दा माथि गयो, लिक्विडिटी लिदियो, रिटेलरलाई ट्र्याप गर्यो। यो एरियामा हामी एक्जिटको लागि हेर्नु पऱ्यो, यो एरियामा हामी एक्जिटको लागि हेर्छौँ है। इन्ट्री गरे कहाँ हो त? इन्ट्री गरे यहाँ हो, एक्जिट कहाँ गर्ने? यहाँ गर्ने। कति पर्सेन्ट रिटर्न दियो? यहाँ इन्ट्री गऱ्यौँ, यहाँ इन्ट्री गऱ्यौँ, यहाँनिर एक्जिट गऱ्यौँ, 51%को रिटर्न दियो, 51%को रिटर्न दियो है। बुझ्नु भएको छ होइन? वेटिङ लिस्ट भन्नुभएको छ, वेटिङ लिस्टमा को हुनुहुन्छ र? भइसक्यो है। यो एरियामा 51%को रिटर्न दियो। अब कुन एरियामा बाई गर्ने त भन्दाखेरि अर्डर ब्लक अनमिटिगेटेड, यो एरियामा इन्डुसमेन्ट ल्याएको छ, इन्डुसमेन्टभन्दा जस्ट मुनिकोलाई हामीले डिसिजनल पिआई भन्छौँ। डिसिजनल पिआईबाट फर्किन सक्ने चान्सेस अलिकति कम हुन्छ। त्योभन्दा तलको अनमिटिगेटेड अर्डर फ्लो अथवा अनमिटिगेटेड अर्डर ब्लक छ भने त्यो एरियाबाट मार्केट फर्किन्छ। यो एरियामा हामीसँग के छ त? अर्डर ब्लक छ, last selling candle before impulsive up, previous क्यान्डलको liquidity चाहिँ ल्याएको छैन तर अर्डर ब्लक चाहिँ हो, किनभने last selling candle before impulsive up र के छ त? अनमिटिगेटेड छ भने पावरफुल हुन्छ। यो एरियामा अर्डर ब्लकमा आयो, त्यसपछि मार्केट पोजिटिभ भयो। यो एरियामा इन्स्टिट्युसनल टाइपको क्यान्डल बनायो, इन्स्टिट्युसनल टाइपको क्यान्डल बनाइसकेपछि कन्फर्मेसन भइसकेपछि यो एरियामा हामी यहाँनिर चाहिँ हामी इन्ट्रीको लागि हेर्छौँ। यो एरियामा हाम्रो स्ट्राटेजी सुपर 10 लगाउन सक्नुहुन्छ, सुपर 10ले 1 आवरमा बाई दिइसकेपछि बाई गर्न सक्नुहुन्छ है। सुरु सुरुमा तपाईँहरूले केही टाइमको लागि इन्डिकेटरको हेल्प लिन सक्नुहुन्छ, पछि पछि चाहिँ पर्दैन है। यो एरियासम्म मिनिमम टार्गेट हुन्छ। यो एरियाभन्दा माथि गयो, के गर्यो त? बाई साइड लिक्विडिटी लिदियो, त्यसपछि हामी एक्जिटको लागि हेर्छौँ। यो एरियामा हामीले कति पर्सेन्ट रिटर्न दियो? यहाँ बाई गऱ्यौँ, यहाँ सेल गऱ्यौँ, 34%को रिटर्न दियो, 34%को रिटर्न दियो, 34%को रिटर्न दियो। अब हामीले कुन एरियामा बाई गर्ने त भन्दाखेरि अर्डर फ्लो अर्डर ब्लकहरू हेरौँ है। यो एरियामा एक्जिट गऱ्यौँ, अब हामीले कुन एरियामा बाई गर्ने त भन्दाखेरि अर्डर फ्लो अर्डर ब्लकहरू हेर्ने। यो एरियामा हामीसँग एउटा अर्डर फ्लो यहाँ छ, अर्डर फ्लो यहाँ छ है। यो अर्डर फ्लोभित्रको अर्डर ब्लक मिटिगेटेड छ, अर्डर फ्लो मिटिगेटेड छ। यो एरियामा आउँदै गर्दा इन्स्टिट्युसनल टाइपको क्यान्डल बन्यो, एउटा इन्ट्री यहाँ गर्न सक्छौँ हामी। अर्डर फ्लोमै यो एरियामा इन्स्टिट्युसनल क्यान्डल बन्यो, दोस्रो हरियो क्यान्डलमा इन्ट्री गर्न सक्छौँ। यो एरियामा स्ट्राटेजी लगाउनुहुन्छ भने यो एरियामा बाई दिएको छ। यो एरियामा बाई गर्न छुट्यो भने पनि अर्को हामीसँग बाई गर्ने मौका कहाँ दिएको छ त भन्दाखेरि यो एरियामा हामीसँग के छ त भन्दाखेरि अर्डर ब्लकसँगै फेयर भ्यालु ग्याप पनि छ है। यो एरियामा फेयर भ्यालु ग्याप छ, यो एरियामा फेयर भ्यालु ग्यापमा आउँदै गर्दा यहाँ पनि बाई गर्न पायौँ है। अब मिनिमम टार्गेट कहाँसम्म हुन्छ त भन्नुहुन्छ भने चाहिँ एउटा टार्गेट त यो हुन्छ, यो एरियामा गएर रिजेक्सन गरेको छैन, लिक्विडिटी ल्याएको छैन, अहिलेसम्म हाम्रो होल्डै हुन्छ। अर्को टार्गेट कहाँसम्म हुन्छ त भन्दा एउटा सप्लाई जोन चाहिँ यो हाम्रो यो सप्लाई जोनभन्दा माथि गयो, यो एरियामा के गर्यो त? माथिको लिक्विडिटी लिदियो, यो एरियामा बाई साइड लिक्विडिटी लिदियो। यता पछाडिको सप्लाई जोन हेरेर पनि त्यो एरियामा केही करेक्सन यो एरियामा यतापट्टि पछाडिको सप्लाई जोन हेरेर त्यो एरियामा यहाँ बुक गर्न पनि सक्नुहुन्छ। यो एरियामा बुक गर्नुहुन्छ भने चाहिँ केही करेक्सन हुन्छ, यो अर्डर ब्लकमा फेरि बाई गर्ने मौका दिएको छ, यो एरियामा फेरि बाई गर्ने मौका दिएको छ, यो अर्डर ब्लकमा फेरि बाई गर्ने मौका दिएको छ। एकचोटि यो एरियामा निस्क्यौँ है, यो एरियामा एकचोटि हेरौँ, यहाँ बाई गरे हो, यहाँ सेल गऱ्यौँ, कति पर्सेन्ट दियो? 61% दियो, 61%को रिटर्न दियो है। अब यो एरियामा केही करेक्सन भयो, यो एरियामा अर्डर ब्लकमा आयो, इन्स्टिट्युसनल टाइपको क्यान्डल बन्यो, इन्डिसिजन टाइपको पिनबार टाइपको क्यान्डल बनाएको छ। दोस्रो क्यान्डलमा यो बुलिस क्यान्डलमा इन्ट्रीको लागि हेर्छौँ। यो बुलिस क्यान्डलमा इन्ट्री गरेको छौँ भने स्टप लस चाहिँ हाम्रो यो एरियाभन्दा तल गयो भने चाहिँ स्टप लस हुन्छ, यो एरियाभन्दा तल गयो भने चाहिँ स्टप लस हुन्छ। टार्गेट चाहिँ हाम्रो यही एरियासम्म मात्रै टार्गेट हुन्छ है। यो एरियामा हामीलाई कति पर्सेन्ट दियो त रिटर्न? यहाँ बाई गऱ्यौँ, यहाँ सेल गऱ्यौँ, 17%को रिटर्न दियो। टोटल कति भयो जोड्नु भयो? अझै हेरौँ, 17%को रिटर्न यहाँ दियो। अब के छ त सिनारियो भन्दा अब कुन एरियामा हेर्ने? अब हामीसँग एउटा अर्डर फ्लो कहाँ छ त? यो अर्डर फ्लो, यो अर्डर फ्लो, यो अर्डर फ्लोमा आउँदै गर्दा हामीले बाइकको लागि हेर्न मिल्छ। टार्गेट कहाँसम्म हुन्छ त भन्नुहुन्छ भने टार्गेट यहाँसम्म हुन्छ। जबसम्म यो टार्गेट मिट गर्दैन तबसम्म हामी निस्किँदैनौँ। जबसम्म हाम्रो स्टप लस हिट हुँदैन तबसम्म हामी निस्किँदैनौँ। हाम्रो स्टप लस कुन हो त? यही एरिया। यो एरिया बिलो नै गयो भने चाहिँ एक्जिट गरिदिन्छौँ। यो एरिया बिलो नजाँदासम्म अथवा यो टार्गेट मिट नगर्दासम्म निस्किँदैनौँ। यो एरियामा हाम्रो सप्लाई जोन एउटा यो एरिया हो। यो एरियाभन्दा माथि केही निस्किन चाहिँ मिल्ने रहेछ, किनभने सप्लाई जोनभन्दा माथि गयो, सस्टेन गर्न सकेन, यो एरियामा चाहिँ निस्किन मिल्यो। केही निस्किन्छु भने यो एरियामा निस्किन मिल्यो, केही करेक्सन भएको छ, यो एरियाभन्दा माथि गयो। हाम्रो स्ट्राटेजी सुपर 10 आरएसआई स्मुथ हामी कुनै एउटा स्ट्राटेजीले बाई दियो भने अथवा सेल दियो भने यो एरियामा निस्क्यौँ। कति दियो? 45%को गेन यहाँ पनि दिइदियो, 45%को गेन यहाँ पनि दिइदियो, 45%को गेन यहाँ पनि दियो। कति पर्सेन्ट भयो? जोड्नु भयो? मेसेज गर्नु त जोड्नु भएको छ भने। 45 4 45 17 61 34 51 74 58 35। 300 कति भयो? 75, 375 भयो है। 375%को रिटर्न दिएको छ यो स्मार्ट मनी कन्सेप्टको लिक्विडिटी सँगै हामी अर्डर ब्लक, अर्डर फ्लो अथवा फेयर भ्यालु ग्यापको आधारमा हामी इन्ट्री एक्जिट डाउन ट्रेन्डमा, नेप्से डाउन ट्रेन्डमा हुँदै गर्दा पनि हामीले 375%को रिटर्न दिएको छ यो एउटा सिम्पल स्ट्राटेजीले। यही स्ट्राटेजीमा मास्टर गर्नुभयो भने चाहिँ तपाईँलाई अरू कुनै पनि स्ट्राटेजी चाहिँदैन है। Structure mapping, pull back, valid pull back, order block, order flow, fair value gap, others POI, decisional पिओआईहरू, त्यो सबै कुराहरू थाहा पाउनु पर्यो। यति कुरामा मास्टर गरिसकेपछि स्ट्राटेजी चाहिँ यही एउटा स्ट्राटेजी, लिक्विडिटीको स्ट्राटेजी लगाउँदा पनि हजुरहरूले मार्केट डाउन ट्रेन्डमा हुँदा पनि 375%को रिटर्न दिएको छ यो स्ट्राटेजीले है। बुझ्नुभयो होइन? म्यासेज गर्नु त, नबुझेकोले म्यासेज गर्नु, बुझेकोले त भइहाल्यो। एकजना बोल्नु है त, अनम्युट गरिदिन्छु, हल्ला गर्नु भयो भने फेरि म्युटै गर्नुपर्ने हुन्छ। अनम्युट गरेर एकजना बोल्नु अनि म्युट गरिहाल्नु है त, नबुझेको भए। वेटिङ लिस्ट टाइममै जोइन गर्नु होला है। ल एकजना बोल्नु अनम्युट गरेर।
सर नमस्कार।
नमस्ते।
सर यो अदर पिओआई र डिसिजनल पिओआई भनेको चाहिँ कस्तो हो सर?
अदर्स पिओआई भनेको र डिसिजनल पिओआई भनेको चाहिँ ल त्यो पनि भनिदिइहाल्छु है। डिसिजनल पिओआई भनेको जस्तै यो हो है, यसरी market higher high higher low higher high higher low गर्दै माथितिर गइरहेछ। यो एरियामा इन्डुसमेन्ट लिइदियो, इन्डुसमेन्टभन्दा जस्ट मुनिकोलाई हामीले के भन्छौँ त डिसिजनल पिओआई भन्छौँ है। डिसिजनल पिओआईबाट फर्किन सक्ने चान्सेस अलिकति कम हुन्छ, त्योभन्दा तलको अर्डर फ्लो अथवा अर्डर ब्लक अनमिटिगेटेड छ भने त्यो एरियाबाट चाहिँ फर्किन सक्ने चान्सेस हुन्छ है। यो एरियामा इन्डुसमेन्ट लिइदियो, इन्डुसमेन्टभन्दा जस्ट मुनिको अर्डर फ्लो, अर्डर फ्लो भनेको त पुल ब्याक अनमिटिगेटेड छ भने त्यो एरियाबाट फर्किन सक्ने चान्सेस हुन्छ। यसलाई चाहिँ हामीले डिसिजनल पिओआई भन्छौँ। यो एरियाभन्दा अझै तलको चाहिँ अलिक पावरफुल हुन्छ है। अनमिटिगेटेड छ भने मात्रै पावरफुल हुन्छ, मिटिगेटेड छ भने चाहिँ योभन्दा यो चाहिँ अलिकति पावरफुल हुन्छ, अनमिटिगेटेड छ भने पावरफुल हुन्छ। यो एरियासम्म मिनिमम टार्गेट राखेर हामीले 1:5 भन्दा माथिको रिस्क रिवार्ड रेसियोको लागि इन्ट्री गर्न सक्छौँ है। अदर्स पिओआई भनेको चाहिँ कुन एरिया पिसीमा छ सायद। अदर्स पिओआई भनेको इन्स्टिट्युसनलहरू इन्ट्री भएको एरिया, त्यो एरियाभन्दा तल मार्केट जान सक्ने चान्सेस एकदमै कम हुन्छ। त्यो एरियामा हामी इन्ट्रीको लागि हेर्न सक्छौँ, त्यो एरियामा टाइम लाग्ला, तर तिनीहरू आफू इन्ट्री भएको छन् भने त्यो एरिया प्रोटेक्ट हुन्छ है। हाम्रो के हुन्छ त भन्दाखेरि हाम्रो 1000 किता, 2000 किता, 4000, 5000, 10,000 किता होला, तिनीहरूले लाखौँ किता बाई गरेको हुन्छन् यो एरियामा। तिनीहरूले अब बेच्नु नै पर्यो भने लाखौँ किता यो एरियामा कसैले किनिदिन्छ त? किनिदिँदैन। यो एरिया प्रोटेक्ट हुन्छ। यो एरियामा थोरै तल जाला होइन, किन जान्छ त भन्दा लिक्विडिटी लिनलाई जान्छ, क्विक फर्किहाल्छ कि। यो क्यान्डललाई चाहिँ हामीले अदर्स पिओआई भन्छौँ। एक्सट्रिम डिमान्ड जोनमा इन्स्टिट्युसनल टाइपको क्यान्डल बनाएको छ भने चाहिँ त्यसलाई हामीले अदर्स पिओआई भन्छौँ। तर अदर्स पिओआई भन्दा तल जान सक्ने चान्सेस एकदम कम हुन्छ, जान्छ भने पनि क्विक लिक्विडिटी लिएर मार्केट फर्किन्छ है। यो चाहिँ अदर्स पिओआई हो। डिसिजनल पिओआईको कुराकानी गर्नुहुन्छ भने चाहिँ नेप्सेमा हेरौँ है। इन्डुसमेन्टभन्दा जस्ट मुनिको अर्डर फ्लो, इन्डुसमेन्टभन्दा जस्ट मुनिको अर्डर फ्लो कुन हो? इन्डुसमेन्ट लिएको त यो एरिया हो, यो इन्डुसमेन्ट हो। कहाँदेखि सुरु गरे भन्ने कुरा हुन्छ। फेरि यसलाई इन्डुसमेन्ट भन्दा पनि हामीले कहाँदेखि सुरु गरे हो त्यहाँ त्यसमा भर पर्छ है। इन्डुसमेन्ट हो, मार्केट स्ट्रक्चर सिफ्ट हो, सुरु कहाँबाट गरे भन्ने हुन्छ। जस्ट मुनिको कुन हो त? भ्यालिड पुल ब्याक छ, यो क्यान्डलभन्दा तल गएको छ कि छैन एकचोटि हेरौँ है। यो भ्यालिड पुल ब्याक छ भने यही नै हुन्छ, यो भ्यालिड पुल ब्याक छैन भने योभन्दा तलको हुन्छ। यसको लोएस्ट पोइन्ट कति हो त भन्दाखेरि 2861। यो क्यान्डलको लोएस्ट पोइन्ट भनेको 2800, यसको 61, यसको 56। यो चाहिँ के भयो त? डिसिजनल पिओआई हो। यो एरियाबाट मार्केट फर्किन सक्ने चान्सेस अलिकति कम हुन्छ है। यसलाई चाहिँ डिसिजनल पिओआई भन्छौँ। योभन्दा तलको अनमिटिगेटेड अर्डर फ्लो भनेको कुन हो त? एउटा यो एरियाबाट मार्केट फर्किन सक्ने चान्सेस थियो, तर यो एरियामा के गर्यो त मार्केटले एमएसएस मार्केट स्ट्रक्चर सिफ्ट पनि गरे हो है। मार्केट स्ट्रक्चर सिफ्ट पछिको पुल ब्याकमा हामीले बाई गर्ने भन्छौँ। यो एरियामा के गरिदियो त भन्दाखेरि हाम्रो स्टप लस हिट भयो। किन स्टप लस हिट भयो भन्ने कुरा यो एरियामा जेनजीको आन्दोलन हुँदैछ भन्ने कुरा मार्केटले थाहा पाएको रहेछ, हामीले चाहिँ थाहा पाएको थिएनौँ। यो एरियामा मार्केट स्ट्रक्चर सिफ्ट भएपछि सकेपछिको पुल ब्याकमा बाई गर्ने भन्छौँ र मार्केट माथि नै जान्छ। मार्केट स्ट्रक्चर सिफ्ट पछिको करेक्सनमा बाई गर्ने भन्छौँ, त्यसपछि मार्केट माथि जान्छ। यो एरियामा के भइदियो त भन्दाखेरि जेनजीको आन्दोलन हुँदैछ भन्ने कुरा मार्केटले थाहा पाएको रहेछ। यो एरियामा हाम्रो स्टप लस हिट गराइदियो। एक हप्ता अगाडिदेखि नै मार्केट घटिरहेको थियो है। जेनजीको आन्दोलन हुँदैछ भन्ने थाहा पाएको एक हप्ता अगाडि चाहिँ मार्केटले थाहा पाएको थियो र त्यति ठुलो आन्दोलन हुन्छ भन्ने कुरा चाहिँ थाहा पाएको थिएन। जुन दिन मार्केट ओपन भयो त्यो दिन चाहिँ मार्केट नेगेटिभ हल्ट भएको थियो है। कति पर्सेन्टले घटाएको थियो त भन्दाखेरि 6%ले घटाएको थियो, 6%ले मार्केट घटाएको थियो। दोस्रो दिन क्विक रिकभरी भइसक्यो है। यही नै हो है अदर्स पिओआई र डिसिजनल पिओआई भने। स्क्रिन सेयर भएन भन्नुभएको छ, सबैकोमा नभए हो कि हजुरकोमा मात्रै हो? सबैकोमा नभए हो स्क्रिन सेयर? बुझ्यो सर भन्नुभएको छ। ल अरू नबुझेको क्वेसन सोध्नु त। अब हाम्रो क्लास धेरै छैन है। अब मार्केट साइकोलोजी त्यही नै हो, एउटा दुईवटा क्लास मात्रै हुन्छ होला। Retail market psychology, institutional market psychology, operator market psychology हुन्छ। अनि तपाईँहरूलाई पिडिएफहरू दिनुपर्ने, पिडिएफहरूको बारेमा अलिकति बुझाउनु पर्ला, पिडिएफ मात्रै दिएर बुझ्न गाह्रो होला। त्यही दुई तिनवटा क्लास मात्रै हुन्छ। अब तपाईँहरूले लिक्विडिटीमा मास्टर गर्नु पऱ्यो। तपाईँहरूले एकदमै होमवर्क गर्नुहोस्, प्र्याक्टिस गर्नुहोस्, रिपिट गरेर भिडियो हेर्नुहोस्, यही लिक्विडिटीमा मास्टर गर्नुहोस्। यो एरियामा पनि मार्केट बढ्दाखेरि लिक्विडिटी लिएर गएको हो, यत्तिकै बढे हो त, यत्तिकै कुनै पनि स्टक जाँदैन। मार्केटमा बिग मुभ आउँदैछ भने चाहिँ त्यो कित्ता खोसेरै गएको हुन्छ। यो एरियामा के गर्यो त मार्केटले लिक्विडिटी लिदियो। यो के हो त? एक्सटर्नल लिक्विडिटी ल्यायो, त्यसपछि मार्केट पोजिटिभ भयो। सप्लाई जोनमा पनि जहिले पनि के गर्छ त यो सप्लाई जोन ब्रेक गर्दाखेरि बुलिस माराबुजु क्यान्डल बनाएको छ। यो सप्लाई जोन ब्रेक गर्दा बुलिस माराबुजु क्यान्डल, यसलाई हामीले के भन्ने त? ट्र्यापिङ क्यान्डल भन्ने। यो सप्लाई जोन ब्रेक हुँदाखेरि बुलिस माराबुजु क्यान्डल बनाएको छ र बिग भोल्युम आएको छ भने ट्र्यापिङ क्यान्डल भन्ने। यो एरियामा बिग भोल्युम छ, जहिले पनि सप्लाई जोनमा बिग भोल्युम आउँछ भने त्यो एरियामा इन्स्टिट्युसनलहरूले के गरिरहेको हुन्छ त? सेलको लागि हेरिरहेको हुन्छ है। सप्लाई जोनमा, डिमान्ड जोनलाई ब्रेक गरेको छ, त्यो एरियामा लो भोल्युम छ भने चाहिँ त्यो कित्ता खोस्या हो भन्ने कुरा बुझ्नु पर्यो है। यो एरियामा पनि हेर्न सक्नुहुन्छ, जुनसुकै बेलामा पनि के गरिरहेको हुन्छ त इन्स्टिट्युसनलहरूले कित्ता खोसेर नै मार्केट माथि जाने हो र सबै कित्ता हामीलाई नै बेचेपछि के गर्ने हो त? मार्केट घट्ने हो है। यो एरियामा के छ त भन्दाखेरि यो एरियामा एउटा प्याटर्न बनाएको छ, ट्रायङ्गुलर प्याटर्न, नाम याद गर्नु पर्दैन तर प्याटर्न चाहिँ बनाएको छ। यो एरियामा के गर्यो त प्राइस ठोकेर माथि जाला भन्ने लागिरहेको हुन्छ है। सपोर्ट भइहाल्यो, सपोर्ट भयो। यो एरियामा पनि सपोर्ट लिएला भन्ने हुन्छ। यो सपोर्टमा त बाई गर्नुपर्छ, पहिला फर्केको थियो भने यो एरियामा सबैले बाई गर्छ। यो एरियामा सबै बायर छन् भने सेल कसले गरिदिने? इन्स्टिट्युसनलाई लाखौँ कित्ता चाहियो, 5 लाख 10 लाख 20 लाख कित्ता चाहियो। यो एरियालाई ब्रेकडाउन गरिदियो भने त ओहो मार्केट त धेरै तल जान्छ भनेर रिटेलरले बेचिदिन्छ, सबै कित्ता खाइदिन्छ, मार्केट माथि जान्छ। मार्केटमा लिड गर्ने स्टकहरू पत्ता लगाउने तरिका पनि के हो त भन्दाखेरि डिमान्ड जोनमा स्लोली एकुमुलेसन विकली चार्टमा हेर्ने। यो एरियामा के गर्यो त सप्लाई जोनभन्दा माथि गयो, क्लोजिङ क्यान्डलले ब्रेक गर्न सकेन, यो एरियामा बिग भोल्युम आइदियो, यो एरियामा के गर्यो त ट्र्याप गर्यो, त्यसपछि मार्केट करेक्सनमा गयो। तपाईँहरूले डिमान्ड जोन र सप्लाई जोन आइडेन्टिफाई गर्नु पर्यो। डिमान्ड जोन र सप्लाई जोनमा रिटेलरलाई ट्र्याप गरेको छ भने इन्ट्री गर्ने, सप्लाई जोनमा ट्र्याप गरेको छ भने एक्जिट गर्ने। गर्नुभयो भने चाहिँ नो लस ग्यारेन्टी नै हुन्छ, प्रोफिटै हुन सक्ने चान्सेस हुन्छ है। बाई एन्ड सेल कसरी गर्ने र के के कुरामा ध्यान दिने, अहिलेसम्म हामीले पढेको कुराकानीहरूमै ध्यान दिने हो। डिमान्ड जोन, सपोर्ट र रेसिस्टेन्ट पत्ता लगाउने, डिमान्ड जोनमा कन्सोलिडेसन गरिरहेछ र डिमान्ड जोनलाई ब्रेकडाउन गरिदिन्छ भने यो एरियामा जस्तै है, यो एरियामा हेर्नु न बाई कसरी गर्ने। यो एरियामा हामीले एउटा ट्रेन लाइन तान्यौँ, भ्यालिड ट्रेन लाइन होइन त, भ्यालिड ट्रेन लाइन हो, दुईवटा पोइन्ट टच गरेर भ्यालिड ट्रेन लाइन बस्छ। यो ट्रेन लाइनमा आउँदाखेरि सबैले बाई गर्न खोजिरहेको हुन्छौँ, हजुरहरू पनि बाई गर्न खोज्नुहुन्छ, म पनि खोज्छु होला, रिटेलर सबै खोज्छौँ अलिअलि टेक्निकल जानेकोले। यो एरियामा के गर्छ त स्मार्ट मनीले ब्रेकडाउन गरिदिन्छ, यो एरियामा स्मार्ट मनीले ब्रेकडाउन गरिदिन्छ। अब यो एरियामा बाईको लागि कन्फ्युजनै भइदियो भने चाहिँ तपाईँले एउटा इन्डिकेटर लगाउन सक्नुहुन्छ। यो ट्रेन लाइन पनि ब्रेक भएको छ होइन, अब इन्डिकेटर लगाउँछु नै भन्नुहुन्छ भने चाहिँ कुन इन्डिकेटर लगाउनुहुन्छ भने चाहिँ आरएसआई स्मुथ एमआई लगाइदिनु, सजिलो स्ट्राटेजी। यसमा तलदेखि माथि क्रस गरेको छ कि छैन, यहाँ गरेको छ भने बाई गर्नुहोस्, गरेको छैन भने बाई नगर्नुहोस्। डिमान्ड जोनमा बाई गराएको छ, यहाँ चाहिँ तलदेखि माथि क्रस गराएको छ। इन्डिकेटर अलिकति ल्यागिङ हुन्छ, सुरु सुरुमा लगाउन सक्नुहुन्छ, पछि पछि चाहिँ नलगाउनु होला है। यहाँ बाई गरायो, सेल कहाँ गरायो त यहाँ सेल गरायो। यही एउटा स्ट्राटेजी, सिम्पल स्ट्राटेजी लगाइदिनु भयो भने पनि प्रोफिटै मात्रै हुन्छ, लसको चान्सै हुँदैन, कुनै पनि हालतमा लसको चान्स हुँदैन, ग्यारेन्टी नै हो। तर सिस्टम स्ट्राटेजीमा बस्नु पऱ्यो। कहिलेकाहीँ के हुन्छ त भन्दाखेरि मार्केटमा सेटअप छैन, बाई गर्नको लागि नेप्सेमा सेटअप छैन, तपाईँहरूलाई क्यास हुन्छ हातमा, आज मलाई किन्नु नै छ भनेर तपाईँहरूले किनिदिनुहुन्छ, तर नेप्सेमा सेटअप छैन भने के भयो त भन्दाखेरि त्यो रङ ट्रेड भयो, लसमा जान सक्ने चान्सेस भयो। आफैले सेटअप बनाइरहेको हुन्छौँ कि हामीले, नेप्सेमा सेटअप छैन, पार्टिकुलर स्टकमा सेटअप छैन र हामीले क्यास छ मसँग, आज त मैले सेयर किन्ने हो, साइज जुर्या छ, पैसा छ, सबै छ भनेर टुप्पोमा गएको स्टक किनिदिनुहुन्छ कि। सेटअप छ भने मात्रै किन्ने हो। बरु एउटा महिनामा, 2 महिनामा, 3 महिनामा क्वालिटी स्टक एउटा दुइटा मात्रै क्याच गर्नुहोस्, ओभर ट्रेड चाहिँ गर्दै नगर्नुहोस्। नलगाए कसरी बाई गर्ने, इन्डिकेटर नलगाई यो ट्रेन लाइन, डटवाला ट्रेन लाइन छ नि, डटवाला ट्रेन लाइन ब्रेक भइसकेपछि बाई गरिदिने। एभरेज भोल्युमभन्दा माथिको भोल्युम पनि हेर्नु पऱ्यो, एभरेज भोल्युमभन्दा माथिको भोल्युम आउनु पऱ्यो होइन। इन्डिकेटर लगाउनु नभने सुरु सुरुमा लगाउँदा हेल्पै हुन्छ। यो एरियामा ट्रेन लाइन पनि ब्रेक भयो, एभरेज भोल्युमभन्दा माथिको भोल्युम आयो, यो एरियामा इन्ट्रीको लागि हेर्न मिल्यो। सुरु सुरुमा इन्डिकेटर लगाउनुहोस्, 6 महिना 1 वर्ष जति इन्डिकेटर लगाउनुहोस्, त्यसपछि चाहिँ नलगाउनु होला। मोमेन्टम चारवटा इन्डिकेटर मात्रै युज गर्नुहोस् भन्छु है। एउटा चाहिँ आरएसआई मोमेन्टमको लागि, अर्को भोलाटिलिटीको लागि बोलिन्जर ब्यान्ड, अर्को भोल्युम र एउटा फिक्स रेन्ज भोल्युम प्रोफाइल लगाउनु होला है। कुन एरियामा धेरै कारोबार भएको छ त, जस्तै इक्जाम्पलको लागि एकेजेसिएल, अहिले सबैतिर हल्ला एकेजेसिएलकै चलिरह होला होइन। यो डिस्ट्रिब्युसन भएको छ कि एकुमुलेसन भएको छ भन्ने कुरा सजिलै थाहा पाउनको लागि हामीले एउटा इन्डिकेटर हेल्प गर्छौँ, हेल्प लिन्छौँ। कुनै एउटा लोएस्ट पोइन्ट, कुनै एउटा हाइएस्ट पोइन्टमा फिक्स रेन्ज भोल्युम प्रोफाइल लगेर लगाउँछौँ, गएर लगाउँछौँ। यसलाई लगाउने कसरी भन्नुहुन्छ भने यहाँनिर फिक्स रेन्ज भोल्युम प्रोफाइल भनेर छ, यसमा क्लिक गरिदिने। लोएस्ट पोइन्ट कुन हो हाम्रो, लोएस्ट पोइन्ट यो लोएस्ट पोइन्ट र हाम्रो हाइएस्ट पोइन्ट कुन हो त, हाइएस्ट पोइन्ट अहिलेलाई यो नै लेखौँ, अथवा यो लेख्यौँ भने यो एरियामा देखाउँछ, यो लेख्यौँ भने कहाँनिर धेरै कारोबार भएको छ, यो एरियामा धेरै कारोबार भएको छ, डिस्ट्रिब्युसन यो एरियामा भइरहेछ। यो चाहिँ के हो त, पम्प गरेर लिएर गएको, बाहिर नपाएर लिएर गएको। यो एरियामा के भएको छ त, डिस्ट्रिब्युसन भएको छ। डिमान्ड जोनमा यो देखिया छ भने त्यो एरियामा बाई भएको छ। जस्तै अर्को इक्जाम्पल एउटा अर्को स्टकमा हेरौँ, डोल्टी हो कि डोल्टी हो, आज मैले देखाएको थिएँ यसो सेटअप, यो होइन डोल्टी होला। यो स्टकमा के छ सेटअप, यो एरियामा कन्सोलिडेसन गरिरहेछ, कुन एरियाबाट पोजिटिभ हुन लागेको हो भनेर त्यो पनि हेर्नु पऱ्यो। अर्डर ब्लक हो अथवा अर्डर फ्लो हो, कुन एरियाबाट यो कन्सोलिडेसन गरिरहेछ भनेर हेर्नु पऱ्यो। यो एरियामा आरएसआई एमएफआईहरू लगाउन सक्नुहुन्छ, डाइभर्जेन्स छ कि छैन भनेर हेर्नलाई। आरएसआई हेर्न सक्नुहुन्छ, आरएसआईमा बुलिस डाइभर्जेन्स छ कि छैन भनेर पनि हेर्न सक्नुहुन्छ। डिमान्ड जोन यो एरियामा छ कि छैन, प्राइसले इक्वल बनाइरहेछ, आरएसआईले चाहिँ पहिलाको लोभन्दा नयाँ लो माथि बनाइरहेछ, यो बुलिस डाइभर्जेन्स। अर्को इन्डिकेटर लगाउनुहुन्छ भने एडिओबिबी पनि लगाउन सक्नुहुन्छ। एडीमा के छ, एडी पनि पोजिटिभ। अर्को ओबिबी लगाउनुहुन्छ, ओबिबी लगाउनुहुन्छ भने ओबिबी के छ त, ओबिबीमा हल्का डिस्ट्रिब्युसन देखिएको छ अहिले यो एरियामा, त्यसमा यसमा पनि त्यस्तो नेगेटिभ चाहिँ देखिरहेको छैन। अर्को एमएफआई मनी फ्लो इन्डेक्स, दुईटामा एउटा हेर्दा हुन्छ है, आरएसआई अथवा एमएफआईमा दुईटामा एउटा हेर्दा हुन्छ, दुइटै हेर्न आवश्यक पर्दैन। कहिलेकाहीँ कन्फ्युजन भयो भने मात्रै हेर्नु होला। यो एरियामा के छ त, माथितिरै गइरहेछ है। यो दुईटा तिनटामा चाहिँ पोजिटिभै देखियो। अब यो स्टकलाई हामीले बाईको लागि चाहिँ के गर्नु पर्यो त भन्दाखेरि भोल्युमहरू आएको छ कि छैन, भोल्युम पनि छ, सबै कुरा ठिक छ, डिमान्ड जोनमा भोल्युम पनि आइरहेछ, कन्सोलिडेसन गरिरहेछ। यो एरियामा हल्का निस्किया चाहिँ हो, तर यो एरियामा कन्सोलिडेसन गरिरहेछ।
यो एरियामा स्टप लस राखेर बाई गर्न मिल्यो, स्टप लस राखेर बाई गर्न मिल्यो। तर अब स्ट्राटेजी लगाउनुहुन्छ भने आरएसआई स्मुथ एमएलए बाई दिएको छ कि दिएको छैन, अथवा सुपर 10 लगाउन सक्नुहुन्छ, एमसिडी लगाउन सक्नुहुन्छ, जे पनि लगाउन सक्नुहुन्छ। 3-4वटामा एउटा जुन लगाउँदा पनि भयो। यसले तलदेखि माथि क्रस गर्छ भने बाई गर्नु होला। अहिलेसम्म बाई दिएको छैन है, तलदेखि माथि क्रस गर्छ भने बाई गर्ने, नै पनि गर्नु पर्दैन। अहिलेसम्म बाई सेटअप छैन। एकुमुलेसन चाहिँ भइरहेछ तर बाई चाहिँ कन्फर्मेसन भएको छैन। अरू क्वेसन गर्नु त अर्को इक्जाम्पल हेरौँ, एउटा एचआरएलमा हेरौँ ल, विकली चार्टमा हेरौँ है त। तपाईँहरू अलिकति क्लियर हुनुहुन्छ होला यो एचआरएलमा हेऱ्यो भने। एचआरएलको सप्लाई जोन कुन हो? यो सप्लाई जोन हो, यो सप्लाई जोन हो। प्राइसले रिजेक्सन खाएको एरिया सप्लाई जोन। अब हामीले हेर्नु पर्यो सप्लाई जोनलाई मार्क गर्नु पर्यो। सप्लाई जोन यो एरिया ब्रेक भयो, के गर्यो त? ब्रेक त भयो तर सस्टेन गर्न सक्यो त? सस्टेन गर्न सकेन। यसले हामीले के लेख्ने? बाई साइड लिक्विडिटी लिएको हो भन्ने। बाई साइड लिक्विडिटी लिन्छ भने मार्केट के हुन्छ त? करेक्सन हुन्छ। भर्खर हामीले पढ्यो होइन त, के भयो? मार्केट करेक्सन भयो। करेक्सन भयो, कुन एरियासम्म आयो भन्नुहुन्छ भने यो एरियामा हामीसँग के थियो त? इम्ब्यालेन्स थियो, फेयर भ्यालु ग्याप। फेयर भ्यालु ग्यापमा आइसकेपछि फेरि इन्ट्री गर्न मिल्यो। यो एरियामा आइसकेपछि इन्ट्री गरेँ। अब फेरि सेल कहिले गर्ने त भन्नुहुन्छ भने यो एरियामा तल बाई गरेको थियौँ, यो एरियामा हामीसँग यो एउटा हामीसँग फेयर भ्यालु ग्याप थियो, यो एरियामा हामीले बाई गरेको थियौँ होइन त। यो एरियामा हामी एक्जिट गऱ्यौँ, कति पर्सेन्ट दियो? यहाँ बाई गरेको थियौँ, यहाँ एक्जिट गऱ्यौँ, 38% गेन दियो। यो स्ट्राटेजी कुनै पनि हालतमा सिस्टम र स्ट्राटेजीमा बस्नुभयो भने लस गराउँदैन है। 38% गेन यहाँ दियो। अब यो एरियामा हामीसँग के थियो त? इम्ब्यालेन्स थियो। यो इम्ब्यालेन्समा आउँदै गर्दा बाई गऱ्यौँ। एक्जिट कहाँ गर्छौँ त भन्दा यो एरियाभन्दा माथि गयो भने र लिक्विडिटी स्विप गऱ्यो भने एक्जिट गर्छौँ। यो एरियामा के गर्यो त? विकलीमा लिक्विडिटी स्विप गर्यो, बिएसएल बाई साइड लिक्विडिटी। अब यो एरियामा के गर्ने त? कति पर्सेन्ट रिटर्न दियो? यहाँ इन्ट्री गऱ्यो, यहाँनिर एक्जिट गऱ्यो, 25% रिटर्न दियो। 25% यहाँ रिटर्न दियो। अब हामीले के गर्ने त? अब चाहिँ हाम्रो सेन्टिमेन्ट अलिकति नेगेटिभ भयो है। यो एरियामा के थियो त? हाम्रो यो एरियालाई ब्रेक गरिसकेपछि हाम्रो सानो टाइम फ्रेममा चेन्ज अफ क्यारेक्टर गरिसकेको छ। अब जान्छ भने पनि यो एरियाभन्दा माथि जान सक्ने चान्सेस चाहिँ अलिकति अहिलेलाई यो फेयर भ्यालु ग्यापसम्मको मात्रै टार्गेट राख्न मिल्छ। अलिकति फन्डामेन्टल कुराकानीहरू, न्युजहरू, ब्याड न्युजले गर्दाखेरि नेगेटिभ भएको छ। यो एरियाभन्दा तल जान सक्ने चान्सेस त कमै छ। र यो लङ पोजिसनको लागि बाई गर्छु भन्नुहुन्छ भने ठिक छ, तर स्विङ ट्रेडको लागि चाहिँ सेटअप छैन है। एकचोटि सानो टाइम फ्रेममा हेरौँ। सानो टाइम फ्रेममा पनि स्विङ ट्रेडको लागि सेटअप छैन। लङ पोजिसनको लागि हेर्छु भन्नुहुन्छ भने पनि यो एरियामा कन्सोलिडेसन धेरै गरिदिन सक्छ। अहिले बाईको लागि सेटअप छैन है। यो एरियामा कन्सोलिडेसन गरिदिने टाइम, त्यसपछि लिक्विडिटी लिने अनि जान सक्छ, टाइम लाग्न सक्छ है। अब चाहिँ बाईको लागि मिल्दैन। सानो टाइम फ्रेममा स्ट्रक्चर म्यापिङहरू गर्नुहुन्छ भने सायद 1 आवरमा डाउन ट्रेन्डमै चेन्ज अफ क्यारेक्टर गरिसकेको छ। म टाइम सर टाइम फ्रेम बाईको लागि चाहिँ हामीले सानो टाइम फ्रेममा जाने है। एनालाइसिस गर्दा तपाईँहरूले लङ पोजिसनल 1 वर्ष, 2 वर्ष, 3 वर्ष होल्ड गर्छु भन्नुहुन्छ भने चाहिँ विकलीमा एनालाइसिस गर्नुहोस्, इन्ट्रीको लागि डेलीमा जानुहोस्। 1 महिनादेखि 3 महिना अथवा 3 महिना प्लस होल्ड गर्छु भन्नुहुन्छ भने चाहिँ डेलीमा एनालाइसिस गर्नुहोस् र इन्ट्री चाहिँ 1 आवरमा गर्नुहोस्। तपाईँहरूले एक हप्तामा बेचिदिन्छु भन्ने टाइपले गर्नुहुन्छ भने चाहिँ 1 आवरमा स्ट्रक्चर म्यापिङ गर्नुहोस्, इन्ट्रीको लागि 30 मिनट अथवा 15 मिनटमा जानुहोस् है। एक हप्ताको लागि, 72 घन्टेको लागि खातामा आएपछि बेच्ने हिसाबले गर्ने हो भने चाहिँ इन्ट्रीको लागि चाहिँ 30 मिनट या 15 मिनटमा जाने। त्योभन्दा सानो टाइम फ्रेममा फेरि एकदम नोइज आउँछ, त्यसले चाहिँ हामीलाई के गरिदिन्छ त अलिकति सेटअप बिगारिदिन्छ। बाहिरको मार्केटमा चाहिँ 15 मिनट, 10 मिनट, 5 मिनटमा पनि हेर्न मिल्छ। नेपालको मार्केटमा चाहिँ 15 मिनटभन्दा तल गयो भने चाहिँ अलिकति नोइजहरू धेरै हुन्छ। इन्ट्रीको लागि चाहिँ 15 मिनटभन्दा तलको टाइम फ्रेममा नजानु होला है। पोजिसनल ट्रेडको लागि पनि भने मैले, पोजिसनल ट्रेडको लागि विकलीमा जाने, विकलीमा स्ट्रक्चर म्यापिङ, विकलीमै चेन्ज अफ क्यारेक्टर गरेको छ, लिक्विडिटी लिनलाई तल आएको छ भने इन्ट्रीको लागि हेर्न मिल्यो। नेप्सेकै कुराकानी गर्छौँ भने है, नेप्सेको कुराकानी गर्छौँ भने लङ पोजिसनलको लागि नेप्से ठिक छ त, एकचोटि हेरौँ है। विकलीमा हेरौँ, विकलीमा हामीले स्ट्रक्चर म्यापिङ गरौँ। भ्यालिड पुलब्याकको रुल्सहरू त तपाईँहरूलाई थाहै छ होइन। यो एरियामा हाम्रो इन्ड्युसमेन्ट लिएको एरिया कुन हो त? यो एरियामा हाम्रो इन्ड्युसमेन्ट लिएको एरिया यो हो। भ्यालिड पुलब्याकको रुल्स अनुसार जाउँ, इन्ड्युसमेन्ट लिएको एरिया यो हो, यो एरिया इन्ड्युसमेन्ट लिएको एरिया।
लिइसकेपछि हाई कन्फर्म, हाई यो। अब मार्केटले के गर्यो त? अब मार्केटले फेरि के गर्यो त? यहाँनिर इन्डुसमेन्ट लिइदियो, यहाँनिर इन्डुसमेन्ट लिइदियो। इन्डुसमेन्ट लिइसकेपछि यहाँ के गर्यो त? चेन्ज अफ क्यारेक्टर गर्यो। यहाँ चेन्ज अफ क्यारेक्टर गर्यो, हाई कन्फर्म भयो। हाई कुन हो त? यो हाई कुन हो त? यो हाईलाई नै ब्रेक गर्छ विकलीमा भने चाहिँ यहाँनिर चाहिँ चेन्ज अफ क्यारेक्टर हुन्छ है। यहाँनिर चाहिँ के हुन्छ त? चेन्ज अफ क्यारेक्टर हुन्छ। यो एरियामा हाम्रो लो कन्फर्मको लागि के चाहिन्छ त? Low confirm change of character गरिसकेपछि लो अटोमेटिक कन्फर्म हुन्छ। लो कुन हो त? यो लो ब्रेक गर्छ भने चाहिँ हाम्रो सेन्टिमेन्ट बिग्रिन्छ, चेन्ज अफ क्यारेक्टरै हुन्छ। यो लो ब्रेक नगर्दासम्म हामी के छौँ त? विकलीमा बुलिस छौँ। कुन एरियामा बाइकको लागि हेर्ने त भन्दाखेरि हामीसँग इम्ब्यालेन्सहरू छ। यो इम्ब्यालेन्सले मार्केटले फुलफिल गर्न आउन सक्ने चान्सेस हुनसक्छ है। यो एरियामा आइपिओहरू थपियो, त्यो कारणले गर्दाखेरि नआउला, वेटेज बढ्यो मार्केटको। त्यहाँ पनि यो एरियामा आउँछ भने चाहिँ नेप्सेको लागि एकदम बेस्ट बाई हो र 1:5 भन्दा माथिको रिस्क रिवार्ड रेसियो यो एरियामा आउँछ भने भेटिन्छ। यो एरियामा अब प्राइस एक्सन एनालाइसिस गर्नेहरू अथवा सबै यो एरियामा सबैले के गर्छन् त? मार्केट खत्तम भयो, ध्वस्त भयो, बर्बाद भयो भन्छन्। यो एरियामा के गर्छ? मार्केटले एक्सटर्नल लिक्विडिटी लिइदिन्छ, त्यसपछि सबै रिटेलरलाई ट्र्याप गरिदिन्छ। रिटेलरले अब यो एरियामा 1800 आउँछ भनेर सबै सेल गर्छन्। यो एरियामा के गर्छ त? मार्केटले तिनीहरूको सबै कित्ता खोज्छ अनि त्यसपछि मार्केट माथि जान्छ। कहाँसम्म जान्छ त भन्दाखेरि मिनिमम यो हाईसम्म। यो हाईभन्दा माथि गइसकेपछि लिक्विडिटी लिन्छ यो एरियामा। अब त 3000 ब्रेक गरे, अब त मार्केट 3200, 3400, 3600, 4000 भन्ने आउँछ। यो एरियामा सबै कित्ता बेचिदिन्छ, त्यसपछि मार्केट करेक्सन हुन्छ है। मार्केट चाहिँ त्यसरी चल्छ। जहिले पनि एक्सटर्नल लिक्विडिटी ल्याएको छ भने चाहिँ मार्केट एकदमै पावरफुल हुन्छ। डिमान्ड जोनमा होस्, सप्लाई जोनमा होस्, डिमान्ड जोनमा एक्सटर्नल लिक्विडिटी ल्याएको छ भने क्विक फर्किन्छ भने त्यो नबढी सुक्कै छैन। सप्लाई जोनमा एक्सटर्नल लिक्विडिटी ल्याएको छ र क्विक फर्किन्छ भने चाहिँ त्यो नघटी सुक्कै छैन है। त्यो भन्नुको मिनिङ डिमान्ड जोनमा रिटेलरको हातबाट कित्ता स्मार्ट मनीको हातमा गएको छ, मार्केट नबढी सुक्कै छैन। सप्लाई जोनमा कित्ता स्मार्ट मनीको हातबाट रिटेलरको हातमा आएको छ, मार्केट नघटी सुक्कै छैन है। त्यो तरिकाले मार्केट चल्छ। मार्केटलाई बढाउनु छ, घटाउनु छ, बिग मनीले गर्छ। बिग मनीको हातमा कित्ता छ, मार्केट बढ्छ। पछिल्लो टाइम 4-12 को नीति आउँदै गर्दा, 4-12 को क्याप आउँदै गर्दाखेरि मार्केट तुरुन्तै क्र्यास हुनुपर्ने थियो, तर त्यो बेलामा तुरुन्तै क्र्यास भयो त 2800 2900 हुँदै गर्दा आएको थियो, 3200सम्म मार्केट लिएर गइयो। यो नीति राम्रो हो, सानालाई प्रोटेक्ट गर्न ल्याइएको नीति हो भन्ने पारियो। त्यो एरियामा 3000मै मार्केटमा डाइभर्जेन्स देखिएको थियो। 3000देखि मार्केट 3200 जाँदै गर्दाखेरि डेलीमा आरएसआईमा बेरिस डाइभर्जेन्स थियो। यो एरियामा इन्स्टिट्युसनहरू निस्किन लागेको छन् भन्ने कुरा हामीलाई पहिले नै थाहा दिएको थियो मार्केटले। यो एरियामा के थियो त? न्युजहरू थियो, गुड न्युज। 4000 5000 विष्णु बस्यालहरूले यो 6000 पुग्छ भनिरहेको थिए। न्युजको पछि लाग्यौँ हामी, बेच्न सकेनौँ। के थियो? आरएसआईमा बेरिस डाइभर्जेन्स थियो कि थिएन? एकचोटि हेरौँ त, तर 1 आवरमा हेर्नुहोस् है। डेलीमा देखिएको छैन भने हामीले सानो टाइम फ्रेममा हेर्ने हो। 3200मा हेर्नु एकचोटि। यो एरियामा 3200मा प्राइसले नयाँ हाई बनायो, तर आरएसआई नयाँ हाई बनाउनु सक्यो त? यही एरियाबाट डाइभर्जेन्स देखियो। कुन एरियाबाट देखियो त? अब 2900बाटै देखिएको रहेछ। 2900को एरियाबाटै स्मार्ट निस्किन लाग्छ भन्ने कुरा आरएसआईले थाहा दिएको थियो। प्राइसले नयाँ हाई, आरएसआईमा बेरिस डाइभर्जेन्स। हाइड्रो पावर सेक्टरको पनि अहिले घट्दाखेरि हाइड्रो पावर सेक्टरमा पनि बेरिस डाइभर्जेन्स देखिएको थियो। टेक्निकलमा देखिन्छ, आफूले डिसिजन लिन सकिँदैन कि, त्यो गर्नै पर्यो। यो एरियामा हाइड्रो पावर सेक्टरमा यो एरियामा घट्दै गर्दाखेरि मजाले बेरिस डाइभर्जेन्स देखिएको थियो। पहिलाको आइभन्दा नयाँ आए माथि, आरएसआईमा दम छैन यही मार्केटमा स्मार्ट मनी निस्किन लागेको छन् भन्ने कुरा यही एउटा आरएसआईले पनि थाहा दिएको थियो। यति कुरा हेरे भए हामीले बेच्न सक्थेनौँ? सक्थ्यौँ नि, किन नसक्नु? हेर्न त पऱ्यो नि त, सबै सेक्टरमा हेर्नु पऱ्यो। आफ्नो स्टकलाई त डेली हेर्न पऱ्यो। दुई तिनवटा, तिन चारवटाभन्दा बढी स्टक चाहिँ नराख्ने, म्याक्सिमम् चारवटा स्टक राख्ने, ट्र्याक गरिराख्ने। इन्भेस्टमेन्टको लागि दुईवटा, ट्रेडको लागि दुईवटा गर्नुभएको छ भने इन्भेस्टमेन्टवालालाई डेली ट्र्याक गर्नु परेन। एक्सट्रिम डिमान्ड जोनमा किन्नु भएको छ भने ट्रेडवालाले चाहिँ ट्र्याक गरिराख्नु पऱ्यो। सो डिमान्ड जोनमा छ भने किन्नको लागि, सप्लाई जोनमा छ भने बेच्नको लागि टिएमएसमा बसेर ओभर ट्रेड चाहिँ गर्नु भएन है। टिएमएसमा अपोजिट हुन्छ, बेच्नु छ भने अपोजिट कित्ता देखाइदिन्छ, किन्नु छ भने अपोजिट कित्ता देखाइदिन्छ। रिटेलरले ट्र्याप गर्न ब्रोकर फ्लोर सिट हेर्ने काम चाहिँ बन्द गरिदिनुहोस्, किनभने BO to BO transfer, circular trading, matching सबै गरिरहेको हुन्छ। ब्रोकर फ्लोर सिटबाट केही हुनेवाला छैन, हामीलाई केही फाइदा छैन। त्यो हेर्नु नहेर्नु कामै छैन। कसले किनेको छ भनेर हेरेर हामीलाई केही हुने होइन। अपरेटर छ कि छैन भन्ने कुरा क्यान्डलबाट थाहा हुन्छ, भोल्युमबाट थाहा हुन्छ, डाइभर्जेन्सबाट थाहा हुन्छ।
ब्रोकर होल्डिङ हेऱ्यो भने 58ले किनेको छ, यत्रो धेरै किनेको छ भनेर होल्ड गरेर बस्यो, अर्कोमा ट्रान्सफर गरेर बेचिरहेको हुन्छ, बिओ टु बिओ गरिरहेको हुन्छ, सर्कुलर ट्रेडिङ गरिरहेको हुन्छ, म्याचिङ गरिरहेको हुन्छ। त्यो हामीले साध्य छैन ब्रोकर होल्डिङ हेरेर बाई गरेर। बरु आफूसँग बल्क क्वान्टिटीमै कुनै एउटा स्टक डिमान्ड जोनमा किन्नु छ भने टेक्निकल सेटअप सबै कुरा मिल्या छ, एडी ओबिबी अथवा अनमिटिगेटेड अर्डर ब्लकहरू लिक्विडिटी ल्याएको छ, सबै कुरा मिल्या छ, बल्क क्वान्टिटीमै किन्न छ भने चाहिँ 10 किता आफूसँग अलरेडी हुनु पऱ्यो र हामीले क्यापिटलमा गएर 1000 रुपियाँ तिर्यौँ भने चाहिँ होल्डिङ लिस्ट निकाल्न मिल्छ। त्यो होल्डिङ लिस्ट निकाल्यो भने चाहिँ कन्फर्मेसन चाहिँ त्यो पनि हुन्छ। बरु ब्रोकर होल्डिङभन्दा त्यो चाहिँ अलिकति बेटर हुन्छ। त्यसमा चाहिँ एक्चुअलमै कसले किनेको छ, एक्चुअलमै कसले बेचेको छ भन्ने त्यो डेटाले देखाउँछ। आफूसँग चाहिँ स्टक हुनु पऱ्यो। के भन्नुभयो, 1 एचको क्यान्डल इन्ट्री सेटअप र एक्जिटको चार्ट देखाइदिनु न भन्नुभएको छ। यो एरियामा आरएसआईमा बेरिस डाइभर्जेन्स देखियो, निस्किहाल्नु पऱ्यो। 1 आवरमा देखिएको छ भने 1 आवरमा निस्किने। यही आरएसआईको सेटिङमा गएर स्मुथ एमए लगाइदिने। यसले सेल दिएको छ कि दिएको छैन? यो एरियामा सेल दिएको थियो, यहीँ सेल दिएको थियो, यहीँ सेल दिएपछि सेल गरिहाल्ने स्ट्राटेजी लगाइदिनु सुरु सुरुमा, पछि पछि पर्दैन। तर यो यही डाइभर्जेन्स देखिसकेपछि निस्किने अथवा यही स्ट्राटेजीले सेल दिएको छ भने निस्किने। एरियामा यहाँ क्रस गर्ने बित्तिकै निस्किनु पऱ्यो, जान्छ भने जाओस्, तर आफ्नो सिस्टम र स्ट्राटेजीमा बस्नु पऱ्यो। हाम्रो एउटा मार्केट साइकोलोजीको क्लास छ, दुई तिनवटा क्लास मात्रै छ होला है, धेरै क्लास छैन होला। अरू क्वेसन गर्नु त? स्टक मार्केटलाई सिरियसली लिनु पर्यो है। अरू बिजनेसलाई जति सिरियस हुन्छौँ हामी, जबमा कति सिरियस हुन्छौँ, +2 मास्टर, +2 ब्याचलर मास्टर पढिसकेका हुन्छौँ, 50-60 हजारको जबको लागि बिहानदेखि साँझसम्म काम गरिरहेको हुन्छौँ, बसको किचकिच, म्यानेजरको किचकिच सबै सहयोग गरिरहेको हुन्छौँ। तर स्टक मार्केटमा हामीले जब गरेर जिन्दगी कमाउन नसक्ने पैसा स्टक मार्केटमा सिरियसली रूपले 2-4 वर्ष दिनुभयो भने चाहिँ त्यो पैसा जिन्दगी कमाउन नसक्ने पैसा स्टक मार्केटले 2-4 वर्षमा दिन्छ। तर जबमा अथवा आफ्नो कुनै बिजनेसमा जति सिरियस स्टक मार्केटमा पनि हुनु पऱ्यो कि। अब हामीले जग्गा किन्न खोजिरहेछौँ भने कति धेरै एनालाइसिस गर्छौँ, कति धेरै ठाउँ बुझ्छौँ, बर्खासम्म वेट गर्छौँ, पानीले डुबाउँछ कि डुबाउँदैन भनेर। स्टक मार्केटमा एनालाइसिस गर्दाखेरि साथीले सोधेर किनिरहेको हुन्छौँ, ओभर ट्रेड गरिरहेको हुन्छौँ, मार्केटमा सेटअप छैन जबरजस्ती आफूले सेटअप बनाइरहेको हुन्छौँ। त्यो मिस्टेक चाहिँ गर्नु भएन है। फोमोमा बाई गर्नु भएन। 300वटा स्टक चाहिँ एउटा स्टक सर्किट लाग्यो भन्दैमा हाम फालेर त्यही किन्नुपर्छ भन्ने हुँदैन। 300वटा स्टक छन्, सबै स्टक बढेको हुँदैन। न्युज आइदियो, एक्कासी गुड न्युज आइदियो अथवा मोनिटरी पोलिसी आउँदैछ पोजिटिभ आउला भनेर पहिले नै प्रि प्लान गरेर बाई गर्ने, त्यस्तो काम पनि गर्नु भएन है। नआउन पनि सक्छ नि, ग्यारेन्टी छैन। आयो भने सेटअप भयो भने त्यो एरियामा इन्ट्री गरौँला, महँगोमै किनौँला 10 रुपियाँ, तर सेटअप कन्फर्म भइसकेपछि इन्ट्री गर्ने। आजको नेप्सेको कुरा भन्नुभएको छ। नेप्सेको मैले भिडियो नै बनाइसकेको छु। नेप्सेको कुराकानी गर्दाखेरि नेप्से डाउन ट्रेन्डमै छ है। नेप्से डाउन ट्रेन्डमा छ। डाउन ट्रेन्डमा एउटा पुल ब्याक आएको हो। अहिलेलाई मार्केटले त्यस्तो ठुलो र्याली नै दिने टाइपको जस्तो सिनेरियो देखिरहेको छैन है। यो ट्रेन्ड लाइनसम्म जान सक्ने चान्सेस चाहिँ छ नेप्सेको। यो एरियामा अलर्ट हुनु पर्यो है। यो एरियालाई क्लियर कट ब्रेकआउट गरिदिन्छ, सस्टेन गर्छ भने हामी पोजिटिभ हुम्ला। यो के थियो त भन्दाखेरि नेप्सेको यो एरियामा घटेको थियो, यो एरियाबाट घट्न लागेको, यहाँ घट्यो, लगभग लगभग कुन एरियामा आयो त भन्दाखेरि 2668सम्म आयो, एउटा पुल ब्याक। फेरि यो एरियामा घटेर यहाँ आयो, एउटा पुल ब्याक। यत्रो घटिसकेपछि एउटा पुल ब्याक दिनु नर्मल कुरा हो, तर क्यान्डल चाहिँ पोजिटिभ राम्रो क्यान्डल बनाएको छ, इन्स्टिट्युसनल क्यान्डल बनाएको छ। यो एरियासम्म जान सक्ने चान्सेस भयो लगभग लगभग 2710 भन्दा माथि जान सक्ने चान्सेस भयो। यो एरियालाई क्लियर कट ब्रेकआउट गरिदिन्छ, 2719 भन्दा माथि जान्छ र ब्रेकआउट गरिदिन्छ, रिटेस्ट गर्छ र पोजिटिभ हुन खोज्छ। यो एरियामा पोजिटिभ टाइपको क्यान्डल बन्छ भने चाहिँ हामी 2800सम्मको टार्गेट राख्न सक्छौँ, नै भने चाहिँ अहिलेलाई यही एरियासम्मको लागि मात्रै टार्गेट राख्न सक्छौँ। त्यो एरियामा जाँदै गर्दाखेरि अलर्ट हुनु होला है। कुनै एउटा स्ट्राटेजी लगाइदिनुहोस्, आरएसआई स्मुथ एमए लगाइदिनुहोस्, सुपर टेन लगाइदिनुहोस्, आफ्नो स्टकमा सेल दिन्छ भने सेल गर्नु होला। त्यो एरियामा जाँदै गर्दा अलर्ट हुनुपर्ने एरिया भनेको 2700 भन्दा माथि। ल आजलाई यति नै गरौँ। होमवर्क चाहिँ सबैले गरेर पठाउनु होला। हाम्रो अब दुई तिनवटा क्लास मात्रै छ, तपाईँहरूको क्वेसन एन्सर एक दुई दिन गरौँला, त्यसपछि हाम्रो सकिन्छ है। म्यासेजमै भन्नु त, अनम्युट गरिदिएँ तपाईँले, अनम्युट गरिहाल्नु, भन्नु त।
हजुर सर, मैले यो सोधेको कि यसमा यो स्टक्स सेलेक्सनहरूको पनि क्लास हुन्छ होला?
हजुर, हजुर,
स्टक सेलेक्सनहरू कसरी गर्ने, कहाँबाट हेर्ने, किन 300 कम्पनी छ अनि कुन चाहिँ राइट होला भनेर स्टक सेलेक्सनको क्लास पनि हुन्छ होला।
स्टक सेलेक्सनको लागि चाहिँ हामीले स्विङ ट्रेडको लागि चाहिँ यहाँबाट हेर्ने है। त्यो भनेको छैन मैले।
याद हुन्छ।
नेपाल स्टक एक्सचेन्जको वेबसाइटमा जाने है, यहाँबाट top gainer, top turnover, top भोल्युमलाई track गर्ने। अरू हामीसँग अप्सन केही पनि छैन। हामीले डेली 40वटा स्टक एनालाइसिस गर्नै पर्छ, हेर्नै पर्छ। तपाईँहरूले अहिले चाहिँ प्र्याक्टिस पनि गर्नु पर्यो, पछि पछि चाहिँ देख्ने बित्तिकै थाहा हुन्छ है। टप गेनरको 10वटा, टप लुजरको 10वटा, टप टर्नओभरको 10वटा, टप भोल्युमको 10वटा, 40वटा स्टक चाहिँ तपाईँहरूले एनालाइसिस गर्नै पर्छ। 300वटा स्टक चाहिँ एनालाइसिस गर्न पर्दैन, तर top gainer, top turnover, top भोल्युममा आएको स्टकहरू चाहिँ हेर्नै पर्यो है। यहाँबाट चाहिँ स्टक स्विङ ट्रेडको लागि हामीले स्टकहरू हिजोसम्म चाहिँ आइरहेको थिएन डिमान्ड जोन टप गेनरमा, आज आयो भने चाहिँ डिमान्ड जोनमा आयो कि आएन, डिमान्ड जोनमै छ भने त्यो एरियामा भोल्युम छ कि छैन, भोल्युम पनि छ, टप गेनरमा पनि आइरहेछ भने चाहिँ त्यो स्टकले हामीले बाईको लागि हेर्न सक्छौँ। जस्तै युएलएचसी, जस्तै इक्जाम्पलको लागि युएलएचसी हेरौँ है त। डिमान्ड जोनमै आएको हो, भोल्युमहरू छ भने ट्रेडको लागि हेर्न मिल्यो। लास्ट मिनटमा बढाएको जस्तो देखिन्छ, लास्ट मिनटमा हो भने चाहिँ इन्ट्री गर्न मिल्दैन है। म्याचिङ, सर्कुलर ट्रेडिङ सबै हेर्नु पऱ्यो। सर्कुलर ट्रेडिङ ट्र्याक गर्न चाहिँ गाह्रो हुन्छ हामीलाई, तर म्याचिङ हो कि होइन त्यो चाहिँ हेर्न सक्छौँ। लास्ट मिनटमा हो जस्तो लाग्यो, लास्ट मिनटमा हो भने त्यो भोलि जहाँको त्यहीँ आउँछ, लास्ट मिनटमा चाहिँ हुनु हुँदैन, लास्ट मिनटमा चाहिँ हुनु हुँदैन है। अरू स्टक हेरौँ, अरू कुन छ? अरू चाहिँ एसडिएचसी, यही हो स्टक फिल्टर गर्ने तरिका यही हो स्विङ ट्रेडको लागि। पोजिसनल ट्रेडको लागि त हामीले टप लुजरबाट हेर्न सक्छौँ। एसडिएचसीमा त टप गेनर छैन त, एसडिएचएल रहेछ, यो आइपिओ त किन्न मिलेन। यो तरिका यही नै हो है। यहाँबाट top gainer, top turnover, top volume र टप लुजरलाई ट्र्याक गर्ने हो। लङ टाइमको लागि सर कसरी गर्ने भन्नुभयो, लङ टाइमको लागि चाहिँ हामीले स्टकै हेर्नु पर्यो। 300वटा स्टक मात्रै फिल्टरै गर्नु पर्यो। फन्डामेन्टल पनि राम्रो हुनु पर्यो, डिमान्ड जोनमा कन्सोलिडेसन गरेको चाहिँ हुनु पर्यो। घटेर तल आएर यसरी घटेर तल आइरहेछ, यो एरियामा कन्सोलिडेसन गरिरहेछ, यसरी बसिरहेछ। जति लङ विकलीमा हेर्नु पर्यो, एकुमुलेसन यसरी बढी भयो, लङ विकलीमै यस्तो एकुमुलेसन भइरहेछ भने चाहिँ, अथवा म्यानुपुलेसन पनि हुनसक्छ, यो एरियामा म्यानुपुलेसन पनि भइरहेछ भने चाहिँ यस्तो स्टकलाई चाहिँ लङ पोजिसनलको लागि हेर्न मिल्छ। जस्तै एनआइसिएल, बिएसएल, अरू स्टक पनि हुनसक्छ, यही किन्नु भन्न खोजेको चाहिँ होइन। यो चाहिँ यो एरियामा लङ एकुमुलेसन भएको थियो, एउटा र्याली भयो, यो एरियामा फेरि एकुमुलेसन स्टार्ट भएको छ। टाइम चाहिँ लाग्छ होला है, यो एरियामा जति टाइम लागेको थियो त्योभन्दा पनि बढी टाइम लाग्ला, तर फेरि एउटा राम्रो गेन दिन सक्ने एरियामा चाहिँ छ। यसरी यो एरियामा यति एकुमुलेसन भइसकेपछि हेर्न मिल्यो। अब लङ पोजिसनहरूको लागि अरू स्टकहरू एकेजी सेलमा जस्तै प्याटर्न भएको हेर्नु पऱ्यो। अर्को कुन होला, भिएलबिएस पनि हुनसक्छ। अलिकति फन्डामेन्टल पनि राम्रो हुनु पऱ्यो है, फन्डामेन्टल कस्तो छ के छ त्यो पनि बुझ्नु पऱ्यो। फन्डामेन्टल खत्तम छ भने चाहिँ त्यो लङ पोजिसनलाई नराख्ने। यो एरियामा एकुमुलेसन, यो एरियामा एकुमुलेसन अलिकति थोरै पोजिटिभ भयो, यो एरियामा म्यानुपुलेसन अपरेटर छ सायद यो स्टकमा म्यानुपुलेसन रिएकुमुलेसन हुन्छ, रिएकुमुलेसन हुन्छ यो एरियामा। त्यसपछि के हुन्छ त मार्कअप हुन्छ, यो एरियामा रिएकुमुलेसन एकुमुलेसन हुन्छ, त्यसपछि के हुन्छ त मार्कअप हुन्छ। यसरी मार्कअप यो एरियामा पुगिसकेपछि यो एरियाभन्दा माथि गइसकेपछि त्यसपछि बल्ल डिस्ट्रिब्युसन यसरी चल्छ है। यो कुराकानी हेर्नु पऱ्यो तपाईँहरूले, यसरी डिस्ट्रिब्युसन हुन्छ। यो सप्लाई जोनभन्दा माथि जाने, रिटेलरले बाई गर्ने, त्यसपछि डिस्ट्रिब्युसन गर्ने, यस्तो टाइपको एएमडी एकुमुलेसन म्यानुपुलेसन भन्छ है, एकुमुलेसन एएमडी प्याटर्न भन्छ यस्तोलाई। एसएमजिसी र बिएलबिएस भन्नुभएको छ, एसएमजेसीमा पनि हुनसक्छ त्यस्तो टाइपको। एसएमजेसीमा पनि देखिया छ है, यो एरियामा एकुमुलेसन म्यानुपुलेसन रिएकुमुलेसन, त्यसपछि जान सक्ने चान्सेस भयो। अर्को तमोरमा पनि छ सायद, यस्तै टाइपको प्याटर्न भएको स्टकहरू चाहिँ हेर्नु पऱ्यो। के छ यो एरियामा इन्भर्स हेड एन्ड सोल्डर टाइपको प्याटर्न बनाएको छ भने पनि हेर्न मिल्यो। यो छ के छ त इन्भर्स हेड एन्ड सोल्डर टाइपको प्याटर्न, इन्स्टिट्युसनल टाइपको क्यान्डल, यो एरियाभन्दा तल जाँदैन, यो एरियाभन्दा तल जाँदैन, यो एरियाभन्दा तल जाँदैन, यो एरियाभन्दा तल गयो भने चाहिँ स्टप लस गर्ने हिसाबले करेक्सनमै बाई गर्दा बेटर हुन्छ। थोरै घट्दै गर्दाखेरि पार्सियल्ली बाई गर्ने, यो एरियाभन्दा अलिकति तल आउँछ र यस्तरी जान सक्ने चान्सेस हुन्छ है। यो एरियामा बेस्ट बाई जोन चाहिँ यो एरिया 420तिर आउँछ भने मस्तले किन्नु होला, टेन्सन लिनु पर्दैन। र स्टप लस चाहिँ राख्नुपर्छ है। स्टप लस चाहिँ जुनसुकै स्टकमा पनि स्टप लस चाहिँ राख्नुपर्छ। टिटिएल भन्नुभएको छ, टिटिएल जस्तो स्टकलाई लङ टर्मको लागि राख्न मिल्दैन, स्विङ ट्रेडको लागि मात्रै मिल्छ। टिटिएलमा सेटअप छैन, भोल्युमको के छ, भोल्युम पनि छैन, बाइकको लागि मिल्दैन, पुरै लोवर लो डाउन ट्रेन्डमै गइरहेछ। Don't catch the falling knife, घटिरहेको बेला स्टकलाई चाहिँ बाई नगर्ने, स्ट्रक्चर सिफ्ट गर्छ भने चाहिँ बाई गरौँला। यो एरियामा मार्केट स्ट्रक्चर सिफ्ट भइसकेपछि बाई गरौँला। यस्तरी झरिसकेपछि यसरी मार्केटले स्ट्रक्चर सिफ्ट गर्छ, त्यो गरिसकेपछि पुल ब्याकमा बाई गर्छौँ भने चाहिँ यसरी जान सक्ने चान्सेस हुन्छ। त्यो छ त छैन अहिलेलाई वेट एन्ड सी, हेर्न मिल्यो, बाई गर्न मिलेन। हस्, आजले यति नै गरौँ है त। भोलि चाहिँ सबैले होमवर्क गर्नु होला, हाम्रो धेरै क्लास चाहिँ छैन है। गुड नाइट सबैजनालाई।